उपराष्ट्रपति झाद्वारा हिन्दी भाषाको पक्षमा वकालत। संविधानमा हिन्दी भाषालाई राष्ट्रभाषाको मान्यता दिलाउन मधेसी समुदायले आवाज बुलन्द पार्नुपर्ने भनाई।
राष्ट्रपति और उपराष्ट्रपति अपनी मातृभाषा में शपथ ग्रहण ले सकते हैं। तो अपनी मातृभाषा के लिए अब प्रश्न उठता है कि आप जब तक अपनी मातृभाषा हिंदी नहीं लिखाते हैं जनगणना में, तब तक आप हिंदी में आपकी मातृभाषा होगी नहीं। और यहाँ आपको विचार करना पड़ेगा कि आप अपनी मातृभाषा हिंदी रखते हैं, उस हिसाब से आप आगे बढ़ेंगे या संविधान उस तरह की कोई व्यवस्था करना चाहेंगे, वा हिंदी को संपर्क भाषा के रूप में आप ले जाना चाहेंगे।
चैत्र 11 गतेसम्म सहमति कायम नगरे मुलुक नेताहरूको नियन्त्रण बाहिर जाने सभाध्यक्ष सुभाष नेम्वाङको चेतावनी। सहयात्री दलहरूबीच वार्ता र सहमति नहुनु निकै विडम्बनापूर्ण भएको नेम्वाङको तर्क।
सत्ता पक्षकाहरू पनि सहमति गर्न तयार, विपक्षीहरू पनि सहमति गर्न तयार। त्यसो भए सहमति गर्न तुरन्त अग्रसर हुनुहोस्, 11 गते अगाडि गर्नुहोस्। किन 11 गते अगाडि त भन्दा विपक्षी दलका नेताहरूले भन्नुभयो 13-14 देखि हाम्रो कडा कार्यक्रम छ। मैले भने 13-14 होइन, मैले तपाईँहरूको कार्यक्रम हेरेँ, पढेँ, तपाईँहरूको कार्यक्रममा लेख्नु भएको छ 11 गतेदेखि प्रधानमन्त्री, उपप्रधानमन्त्री, मन्त्रीहरूलाई बहिष्कार गर्ने, कालो झन्डा देखाउने, अवरोध गर्ने। अर्थात् 11 गतेदेखि स्थिति के हुन्छ भन्न सकिने अवस्था छैन। हाम्रा दल र दलका नेताहरूले नसकेको होइन, नचाहेको हो, नगरेको हो। त्यसैले आजको दिनमा यो कुरा राखेर तपाईँहरूलाई म भन्न चाहन्छु, अब दल र दलका नेताहरूले चाहनुपर्छ, गर्नुपर्छ, अर्को विकल्प छैन। हामीले भन्नुपर्छ र सहमति गरेर देशलाई यो स्थितिबाट निकास दिएर गिरिजाप्रसाद कोइरालाजीप्रति साँच्चीकै अर्थमा सम्मान गर्नुपर्छ, श्रद्धाञ्जली व्यक्त गर्नुपर्छ।
एमालेको युवा दस्ता युवा संघको विवाद उत्कर्षमा। युवा संघ नेपालका दुई समूहको अलग अलग स्थानमा भेला सम्पन्न। संस्थापन पक्षको भेलामा उपाध्यक्ष द्वय वामदेव गौतम र विद्या भण्डारी तथा महासचिव ईश्वर पोखरेल सहभागी। अर्को पक्षको भेलामा नेता माधव कुमार नेपालद्वारा सम्बोधन।
म बीचमा भएको सहमति हो यो। यो सहमतिको पालना किन भएन? यो सहमतिको उल्लङ्घन कसले गर्यो? यो सहमतिको उल्लङ्घन अहिले हेटौँडामा भइरहेको छ। पहिलो उल्लङ्घन पार्टीका अरू नेताहरूले गरे र अध्यक्षले त्यो निर्देशन लागू हुने गरी, प्रभावी हुने गरी जारी गर्नुपर्ने पनि होइन। आफू नजिकका मान्छेले पालन नगरे पनि हुने। गुलियाहरूको जमात होइन युवा संघ, डनहरूको संगठन होइन युवा संघ, पैसा कलेक्टरहरूको संगठन होइन युवा संघ, रक्तचन्दनको तस्करी गर्नेहरूको संगठन होइन युवा संघ। मैले घोषणा गर्नुपर्ने अवस्था नआओस्। अन्याय अत्याचार कसैलाई हुन्छ भने, देशभरिका कुनै पनि कार्यकर्तामाथि अन्याय अत्याचार हुन्छ भने त्यसको संरक्षणको निम्ति माधव नेपाल उभिनेछ।
मान्छेका अनुहार हेरेर कार्यविभाजनका सीमा तोकिएका छन्। आज केन्द्रीय सदस्यहरू मनोनित गर्दाखेरि फरक फरक मापदण्डहरू बनाइएको छ। सांसद मनोनित गर्ने फरक फरक मापदण्डहरू छन्। मन्त्री बनाउन सडकैबाट टिपेर पनि बनाउन सकिन्छ। त्यसकारण लागेको होला यो बहुमतको दण्ड हामीसँग छ। हेक्का राख्नुहोस्, नेकपा एमाले भित्र हामी यही रोटेपिङमा नाचिरहेका छौँ, कहिले तल कहिले माथि।
रोटेपिङ तलमाथि नाचिरहन्छ। हेक्का राख्नुहोस्, तपाईँ हेटौँडामा गएर आज राज्य सत्ताको दुरुपयोग गर्दै तामधाम देखाउने मित्रहरूलाई फेरि हामीले स्वागत गर्न नपरोस्।
हामी विधि विधानको रक्षा गर्ने पार्टीका अनुशासित सिपाही भएका कारणले हामी यो उहाँहरूले गरेको निर्णयलाई मानेका छौँ। आज त्यही निर्णय गर्नुहुने पार्टीका आदरणीय महासचिव कमरेड आज किन जानुभएको छ? यो पार्टी कसले चलाएको छ? हिजो केपी ओली पार्टीका अध्यक्ष कमरेड केपी शर्मा ओली र पार्टीका वरिष्ठ नेता माधव कुमार नेपालमा बीचमा भएको कुराकानीलाई आज कार्यान्वयन किन भएन? हिजो मात्रै निर्णय भएको पार्टी महासचिवको नेतृत्व अगुवाईमा भएको निर्णयलाई आज कार्यान्वयन किन भएन? यो पार्टी कसले चलाएको छ? पार्टीको साङ्गठनिक संरचनाले चलाएको छ कि यो पार्टी भूमिगत गिरोहले चलाएको छ? म प्रश्न गर्न चाहन्छु।
महेश बस्नेतलाई म प्रश्न गर्न चाहन्छु यस मञ्चबाट। म तपाईहरुलाई साक्षी राखेर भन्न चाहन्छु, महेश बस्नेतलाई त्यो म्यान्डेट कसले दियो? विधामा त 100% गलत काम गरिरहने अनि आज गएर हेटौँडामा युवा सङ्घको ब्यानर टाँगेर भाषण गरिरहन नेपाल सरकारको उद्योग मन्त्री जस्तो पदमा बसिसक्नु भएको महेश बस्नेतलाई के थाहा?
आदिवासी जनजातिका अगुवाद्वारा नयाँ संविधानमा आफ्नो अधिकार सुनिश्चित गराएर छाड्ने दृढता व्यक्त। पहिचान अधिकार सुनिश्चित हुने गरी संविधान बनाउन जस्तो सुकै त्याग र संघर्ष गर्ने पूर्व सभासद लक्की शेर्पाको भनाई।
यो देश हाम्रो हुँदाहुँदै पनि यो देशको राज्य सत्ता, यो देशको चाहिँ मिडिया, यो देशको चाहिँ शासन सत्ता किन हामी नेपालका आदिवासी जनजाति उत्पीडित दलित वर्गहरूको लागि हुन सकेन? यो हामीले सोच्नुपर्ने विषय हो। समय धेरै अगाडि बढिसकेको छ। आजको 21औं शताब्दीको जनताले अवश्य पनि अबको बन्ने नयाँ संविधानबाट हक अधिकार प्राप्तिको लागि आन्दोलित हुनेछ र आन्दोलित हामी भइ पनि रहेका छौँ। हिजो हाम्रा धेरै सन्ततिहरू गुमिसकेका छन्, तर अब हाम्रो अधिकार प्राप्तिको लागि अब हामी छोड्नेवाला छैनौँ भन्ने मलाई लाग्छ।
एसिड आक्रमणको घटनालाई अनावश्यक रूपमा उछालिएका कारण अभियुक्तलाई समाउन 4 साता लागेको काठमाडौँका प्रहरी प्रमुख उत्तम सिलवालको भनाई। लिभिङ टुगेदरको बढ्दो संस्कृति र अत्याधुनिक मोबाइलको प्रयोगले पछिल्लो समय महिला हिंसाका घटना बढाएको सिलवालको भनाई।
हामीले यो अभियुक्तलाई 5 दिनभित्र फेला पार्थ्यौँ, तर हामीले 5 दिनभित्र किन फेला पार्न सकेनौँ भनेदेखि यति हल्ला भयो बजारमा, सबैले यसले झुन्ड्याउनु पर्छ, मार्नुपर्छ, काट्नुपर्छ भनेपछि त्यो कुरो त उसले नै सुनिरहेछ नि, लुकेर पनि वाच गरिरहेछ नि। अनि अब म मेरो प्रमाण कसरी मेटाउने, म कसरी भाग्ने भनेर ऊ बस्ने पनि त। यो नाम हामीलाई कसैले भनेर होइन, प्रहरीको अनुसन्धानबाटै 2-3 दिनमा यो नाम पनि शङ्काको घेरामा छ, यसलाई पनि ल्याएर छानबिन गर्नुपर्छ भन्ने हामीहरूको उसमा थियो। लिभिङ टुगेदर कल्चर छ, त्यसले गर्दाखेरि पहिले सहमति पछि विमति। तर हामी कहाँ उजुर आइसकेपछि वास्तवमा भएको रहेछ भनेदेखि हामीले जबरजस्ती भएको थियो कि थिएन भन्ने कुरो अनुसन्धानको पछिल्लो पाटो होला, तर सम्पर्क भएको थियो भनेपछि हामीले मुद्दा चलाउनुपर्छ। त्यसले गर्दा नि बढेको छ। र केही कारण चाहिँ के भने हाम्रो यो अत्याधुनिक प्रविधि आएको छ, त्यो प्रविधि चाहिँ कस्तो भएको छ भनेदेखि हाई स्पिडले चढ्ने मोटरमा ब्रेक नराख्दिए जस्तो भएको छ।
हामी एउटा यस्तो एरियामा बसेका छौँ जहाँ हामीले जीवनको सम्पूर्ण लगानी लगाएर बसेको, आफ्नो सम्पूर्ण सम्पत्ति लगाएर बसेको ठाउँमा अहिले हामीले घर बनाएर बस्दाखेरि हामीले ठाडो शिर गरेर हामी बस पार्कमा घर हो भन्न हिचकिचाउँछौँ। यो एउटा सम्पूर्ण मित्रनगरवासी बस पार्क एरियाको समस्या हो। के सरकारलाई कर तिर्दैमा एउटा समाजमा विकृति फैलाउन पाउँछ? मेरो प्रश्न यहाँहरूलाई।
मदिरा सेवन गरेर झैझगडा गरेर टोलमा चाहिँ एउटा छिमेकीको घरमा बस्नेले अर्को छिमेकीलाई असर पुर्याइरहेको छ। कति प्रहरीलाई फोन गरेर हामीले चाहिँ पठाइदिइरहेका हुन्छौँ। अब चौकीबाट के कारबाही हुन्छ उनीहरूलाई त्यो थाहा भएन हामीलाई, पछि फेरि दोहोरिन्छ त्यही कार्य। यो जाँड रक्सी खाएर छर छिमेकीहरूलाई डिस्टर्ब गर्नेहरूलाई चाहिँ कस्तो कानुन छ?
पैसा सबैले कमाउँछ तर इज्जत कमाउन गाह्रो हुन्छ। त्यसो भएको हुँदाखेरि तपाईँहरू व्यवसायीहरू त्यहाँको तपाईँको चाहिँ नि के भन्दाखेरि त्यहाँको संस्था होला, त्यहाँको होटल व्यवसायीहरूको रेस्टुरेन्ट क्याबिन सञ्चालन गर्ने तपाईँहरूले सधैँभरि तपाईँहरूलाई छुट हुँदैन, यो कुरा पनि सम्झिराख्नुहोस्। र कुनै राजनीतिक दलको आवरणमा तपाईँहरूले होटल सञ्चालन गरेर चाहिँ नि भनौँ न कुनै डनलाई त्यस्तोलाई पालेर राख्नु भएको छ भने पनि त्यो सधैँभरि त्यो हुने छैन।
र हामी हुन दिँदैन।
फ्लोरा एक्सपोको 18औं संस्करण काठमाडौँमा सुरु। एक्सपोमा 65वटा व्यावसायिक, 10वटा सूचनामूलक र 3वटा प्रतिस्पर्धात्मक स्टल रहने।
बजारको विकास, दक्ष जनशक्ति, बजार सञ्जालको निर्माण जस्ता दीर्घकालीन आधारहरूमा सरकारले लगानी बढाउँदै जाने अनि उत्पादन गुणस्तर वृद्धि तथा बजार विकासमा निजी क्षेत्रले लगानी बढाउन आजको आवश्यकता रहेको छ। यसलाई सरकारवाला पक्षले बुझ्न जरुरी रहेको म अनुरोध गर्न चाहन्छु।
जनसहभागितामा आधारित विकास भन्ने नयाँ नीतिका साथ कृषि विकास मन्त्रालय पुँजी परिचालन पनि ग्रामीण क्षेत्रमा रहेका कृषि सहकारीहरूले यो वर्षदेखि, आउने वर्षदेखि एक निर्वाचन क्षेत्र दुई सहकारीलाई 2 करोडदेखि 20 करोड रुपियाँसम्म रिभल्भिङ फन्डमा पुँजी उपलब्ध गराउने र त्यो पुँजीबाट आफ्ना सदस्यहरूको जीवनस्तर जुन 2022सम्म एसियाली के अरे विकासशील देशको स्तरमा हामी स्तर उन्नतिमा गर्ने मुलुकलाई भनेका छौँ।
चीन, जापान र दक्षिण कोरियाली नेताबीच 3 वर्षपछि पहिलो पटक वार्ता आरम्भ। क्षेत्रीय तथा ऐतिहासिक विवादबाट सृजित तनाव कमको प्रयास गर्ने। र वेस्ट इन्डिजलाई 143 रनले हराउँदै न्युजिल्याण्ड विश्वकप क्रिकेटको सेमी फाइनलमा प्रवेश। न्युजिल्याण्डका मार्टिन गुप्टिलद्वारा not out सर्वाधिक रनको कृतिमान।